साथै नमस्कार भन्न चाहन्छु। आज विशेष गरिकन तपाईहरुको बीचमा फेसबुक लाइभमा फेरि पनि म आज आएको छु। आज यसरी परमेश्वरको वचन तपाईहरुको बीचमा बाँड्नको लागि म यस खडा भइराखेको छु। आज दिनभरिको समय तपाईहरु सबैजना आरामै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने कुरोमा म विश्वस्त छु। र आज मैले तपाईहरुको बीचमा बाइबल धर्मशास्त्रबाट ढिलो नगरिकन यो दोस्रो कोरिन्थी 5 अध्यायको म तल 17 पददेखि तल 21 पदसम्म पढ्न गइराखेको छु। यहाँ यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो र तिमीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेहरूलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैजनालाई आशिष अनि अनुग्रह मिल्न सकेको होस्। जति पनि कुराहरू हुन्छ सबै कुरा चाहिँ परमेश्वरबाट नै हुँदछ अनि परमेश्वर चाहिँ भलो हुनुहुन्छ। अनि बाइबलले हामीलाई स्पष्ट रूपमा बताएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। पुरानो चाहिँ हाम्रो सबै कुरा, हाम्रो चालचलन, हाम्रो बोली वचन, हाम्रो हेराइ, हाम्रो विचार, हाम्रो सोचाइ, हाम्रो जिउने जीवनशैली, हामीले गर्ने व्यवहार, ती सबै कुरा चाहिँ के भएको छ, हामीले छोडेर ख्रीष्ट येशूमा चाहिँ तपाईँ र म नयाँ भएका छौँ। हामीले येशू ख्रीष्टलाई अँगालेका छौँ। येशू ख्रीष्ट जस्तो हुनुहुन्छ हामी त्यस्तै जीवन जिएर चाहिँ हामी के गरेका छौँ, हिँडिराखेका छौँ। अनि बाइबलको वचनले त्यही भन्छ, कोही ख्रीष्टमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हो। अब हिजोको दिनमा हामीले कति कुराहरू जानेर कति कुराहरू नजानेर हामीले धेरै भुल गल्ती हाम्रो जीवनमा हुन सक्दछ। तर ती सबै भुल गल्ती अपराधहरूलाई, हाम्रा सबै पाप अधर्महरूलाई येशू प्रभुले चाहिँ के गर्नुहुनेछ, क्षमा दिने परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। हामीलाई नयाँ बनाउने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। अनि यो सब चाहिँ परमेश्वरबाट भएको हो भनेको छ। धेरै मानिसहरूले चाहिँ आफैले आफूमा चाहिँ घमण्ड गरेको हामी पाउँछौँ। केही कुरा गर्यो भने मैले गरेँ भनेर चाहिँ उनीहरूले अभिमान पनि गर्छन्, आफैमा गर्व गर्छन्। आज परमेश्वरले नदिकन हामीले केही कुरा पनि गर्न सक्दैनौँ। जतिसुकै हामीले भलाइ गर्ने काममा हौँ, मण्डलीहरूमा सङ्गति सेवकाई गर्ने कुराहरू हौँ, सामाजिक काममा हामी लाग्ने कुराहरू भयो, त्यसै गरिकन अन्य थुप्रै क्रियाकलापहरू हुन्छ। जति पनि हामी कामहरू गर्छौँ ती सबै कामहरू चाहिँ के हो त भन्दाखेरि हामीले गर्ने काममा चाहिँ हामीले परमेश्वरलाई पहिलो स्थान दियौँ भने परमेश्वर तपाईँ र मसँग चाहिँ प्रसन्न हुनुहुन्छ, परमेश्वर तपाईँ र मसँग चाहिँ खुसी हुनुहुन्छ। अनि जहिले पनि हामीले के विचार गर्नुपर्छ भन्दा यो सब परमेश्वरबाट भएको होला। परमेश्वरले तपाईँ र मलाई घर दिनु होला, गाडी दिनु होला, होइन? संसारमा जिउँदाखेरि हामीलाई थुप्रै कुरा परमेश्वरले हाम्रो खाँचो आवश्यकता, धन सम्पत्ति सबै कुरा हामीलाई जुट्ला, परमेश्वरले हामीलाई दिनुहुन्छ, भौतिक कुरा पनि। तर हामीले जे जति कुराहरू पाउँछौँ हाम्रो बल कोसिसमा, हाम्रो शक्तिमा भनेर हामी आफैले आफूलाई हामीले घमण्ड गर्नुभन्दा पनि सबै कुरा चाहिँ परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरको आशिषद्वारा चाहिँ मैले प्राप्त गरेको हुँ भनेर हामीले स्वीकार्यौँ भने परमेश्वरले अझै तपाईँ र मलाई चाहिँ के गर्नुहुनेछ, आशिष हाम्रो जीवनमा चाहिँ थप्दै लैजानुहुनेछ। अनि यहाँ तल आएर भन्छ, ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई चाहिँ मिलापको सेवा दिनुभएको छ। येशू ख्रीष्ट संसारमा किन आउनुभयो त भन्दाखेरि पापी मानिसलाई, जो मानिस चाहिँ पापको दलदले हिलोमा परेको छ, जो मानिसले आफूले आफैलाई चाहिँ उद्धार गर्न सक्दैन, आफ्नो पापहरू क्षमा गर्न सक्दैन, त्यस्ता मानिसहरूको लागि चाहिँ क्षमा दिनको लागि, त्यस्ता मानिस परमेश्वर र मानिस बिचमा भएको त्यो धाँधोलाई, त्यो खाडललाई चाहिँ पूर्णको लागि, परमेश्वर र मानिसको बिचमा भएको सम्बन्ध चाहिँ बेमेल भएको कारणले गर्दा अलग भएको सम्बन्धलाई फेरि एउटै बनाउनको लागि येशू ख्रीष्ट चाहिँ के गर्नुभएको छ, मानव रूप लिएर चाहिँ संसारमा आउनुभएको छ। अनि उहाँले संसारमा आएर चाहिँ के गर्नुभएको छ भन्दाखेरि मानिस र परमेश्वर बिचमा चाहिँ एउटा सम्बन्ध स्थापित गर्ने काम चाहिँ गर्नुभएको छ, मिलापको सेवा चाहिँ गर्नुभएको छ। अनि अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो र तिनीहरूका अपराधहरू लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। आज परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, उहाँ संसारमा आउनुभयो, क्रुसमा मर्नुभयो, चियानमा गाडिनुभयो, तेस्रो दिनमा फेरि उहाँ पुनरुत्थान हुनुभयो। त्यही पुनरुत्थान हुनुभएको येशू प्रभु है हेर्दा हेर्दै चेलाहरूले सम्पूर्ण बाइबलमा धर्मशास्त्रमा भन्छ, धेरै चेलाहरूले हेर्दा हेर्दै उहाँ स्वर्गारोहण हुनुभएको कुराहरू, स्वर्ग उचालिनु भएका कुराहरू स्पष्ट रूपमा चाहिँ हामी देख्न सक्छौँ। अनि आज त्यो कुराको जिम्मेवारी चाहिँ उहाँले आफ्नो चेलाहरूलाई दिएर जानुभएको छ। ती चेलाहरू 12 जना चेलाहरू मात्र नभइकन आज त्यो कुराको मिलापको सेवा गर्ने जिम्मेवारी चाहिँ आज परमेश्वरले तपाईँ र मलाई पनि दिनुभएको छ। जो हामी प्रभुसँग चाहिँ के गर्छौँ, विश्वास गर्छौँ, उहाँको अनुयायी भएका छौँ, उहाँको चेला बनेर हामी जीवन जिएका छौँ। हामीलाई पनि संसारका मानिसहरूलाई मिलापमा ल्याउनको लागि, परमेश्वरसँग मिलापमा ल्याउनको लागि चाहिँ जिम्मेवारी दिनुभएको छ। हामीलाई जिम्मेवारी दिने व्यक्ति, हामीलाई जुन यो आज्ञा अथवा यो कुरा सुम्पिदिने व्यक्ति चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। मत्ती 28:18-20 त्यो महान आज्ञा परमेश्वरले आज तपाईँ र मलाई चाहिँ दिनुभएको छ। त्यो आज्ञालाई पुरा गर्नको लागि चाहिँ तपाईँ र म खडा हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यहाँ तल आएर त्यही भन्छ, सुम्पिदिनु भएको छ। 20 भनेको छ, यसकारण हामी खीषटका राजदूतहरू हौँ। हेर्नुहोस् त, आज परमेश्वरले तपाईँ र मलाई चाहिँ राजदूत भन्नुभएको छ, एम्बेसडोर है। राजदूत भनेको चाहिँ सानो मान्छे होइन। जसरी नेपालको राजदूत इन्डियामा छ, भारतमा छ, नेपालको राजदूत चाइनामा छ, नेपालको राजदूत अमेरिकामा छ, होइन, अमेरिकाको राजदूत पनि नेपालमा छ, भारतको राजदूत पनि नेपालमा छ, विभिन्न अन्य देशको राजदूतहरू पनि नेपालमा छ। यदि राजदूतले के काम गर्छ त भन्दाखेरि आफ्ना नागरिकहरूलाई, त्यो देशमा भएका नागरिकहरूलाई सुरक्षा गर्ने कुरा र अर्को दुई देशमा चाहिँ के गर्ने, मिलाप गराउने कुरा, त्यो देशमा भएका हरेक घटनाहरू, त्यो देशमा भएका समस्याहरू, विभिन्न अप्ठ्यारा कुराहरू चाहिँ के छ कसो छ ती कुराहरू चाहिँ बताउने, नेपालमा भएका कुराहरू होइन उसको जुन देशबाट आएको त्यो देशमा चाहिँ बताएर एकअर्कामा चाहिँ मिलापको सेवा गर्ने काम चाहिँ कसले गर्छ त, राजदूतले गर्छ। आज परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँ र म चाहिँ राजदूतहरू हौँ, परमेश्वरका राजदूतहरू हौँ है। स्वर्ग राज्य र पृथ्वीका मानिसहरूलाई स्वर्ग राज्यमा मिलाउने राजदूतहरू, परमेश्वरसँग सम्बन्ध स्थापित गराउने राजदूतहरू, अनि त्यस्ता राजदूतहरू हामी भएको कारणले गर्दा, स्वयं परमेश्वरको राजदूत हामीहरू भएको कारणले गर्दा हामी परमेश्वरकै पक्षमा के गर्छौँ त, वकालत गर्छौँ। अनि मानिसहरूकै पक्षमा हामी वकालत गर्छौँ। परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ भनेको छ। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। यहाँबाट हामीले विशेष गरिकन तीन चारवटा कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा चाहिँ हामीले यहाँ आजको खण्डबाट हामीले थाहा पाउन सक्छौँ। एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि हामी नयाँ सृष्टि हौँ। परमेश्वरले भन्नुभएको छ तिमीहरूको पुरानो सबै बिति गएको छ, हेर नयाँ आएको छ। नयाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जो व्यक्तिले येशू ख्रीष्टलाई चाहिँ अँगालेर हिँड्छ, जो व्यक्तिले येशू ख्रीष्टलाई आफ्नो हृदयभित्र राख्छ, जो व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई धारणा गर्छ, त्यो व्यक्ति चाहिँ अब पुरानो चालचलनमा, पुरानो स्वभावमा, शरीरको अभिलाषामा, शरीरका कुराहरूमा अथवा संसारको शैतानका कुरामा चाहिँ ऊ हिँड्दैन। उसले चाहिँ अब परमेश्वरको इच्छालाई पुरा गर्नको लागि, परमेश्वरको योजना अनुसार, परमेश्वरले इच्छा गरे अनुसार उसले चाहिँ के गर्छ त, जीवन दिउँछ। अर्को कुरो चाहिँ येशू ख्रीष्ट संसारमा चाहिँ मिलाप गराउन आउनुभएको, उहाँले झगडा गराउन आउनुभएको होइन है, उहाँले बेमेल गर्नको लागि आउनुभएको होइन। पापको दलदलीमा परेका मानिसहरूलाई, जो चाहिँ नष्ट हुन लागेका मानिसहरूलाई परमेश्वरसँग मेलमिलाप गराउनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा चाहिँ आउनुभयो। अर्को कुरो चाहिँ परमेश्वरले हामीलाई त्यत्तिकै संसारमा राख्नु भएको छैन। हामी त्यत्तिकै उहाँका चेला भएका होइनौँ, अथवा उहाँले हामीलाई त्यत्तिकै नेतृत्वमा ल्याउनु भएको होइन, त्यत्तिकै हामीलाई अगुवा बनाउनु भएको होइन। उहाँले हामीलाई अगुवा बनाउनुको कारण केही कुरा हामीलाई सुम्पिदिनु भएको छ। जसले जुन कुरा सुम्पिएको छ उसले त्यसको हिसाब खोज्ने उसको के हुन्छ त, अधिकार हुन्छ। अहिले परमेश्वरले पनि तपाईँ र मलाई चाहिँ विशेष गरिकन अरू मानिसहरूभन्दा अगाडि नै हामीलाई चुन्नुभयो, नियुक्ति गर्नुभयो, ताकि हामीले चाहिँ अरू मानिसहरूलाई के गर्न सकौँ त, सुसमाचार सुनाउन सकौँ, अरू मानिसहरूलाई हामीले ख्रीष्टको चेला बनाउन सकौँ, अरू मानिसहरूलाई हामीले प्रभुमा ल्याउन सकौँ, परमेश्वरको राज्यको हामी घोषणा गर्न सकौँ भनेर परमेश्वरले आज तपाईँ र मलाई त्यो सुम्पिदिनु भएको छ, त्यो वचन सुम्पिदिनु भएको छ। परमेश्वरले आज तपाईँ र मलाई सबै दान वरदान सुम्पिदिनु भएको छ, दिनुभएको छ। त्यो दिएका कुराहरूबाट हामीले परमेश्वरको चाहिँ के गर्नुपर्छ, महिमा गर्नुपर्छ। अर्को कुरो परमेश्वरले तपाईँ र मलाई राजदूतको जिम्मेवारी दिनुभएको छ। यो सानोतिनो जिम्मेवारी होइन। यो राजदूतको जिम्मेवारी न त कुनै मानिसले नै दिएको हो, होइन, न त कुनै मन्त्रीले, प्रधानमन्त्रीले, राष्ट्रपतिले, कुनै देशका मानिसहरूले दिएको हो। हामीलाई यो जिम्मेवारी, राजदूतको जिम्मेवारी चाहिँ जीवित परमेश्वरले नै हामीलाई यो जिम्मेवारी दिनुभएको छ। येशू प्रभुले हामीलाई जिम्मेवारी दिनुभएको छ। राजदूतको काम भनेको जहिले पनि मिलाप गराउने काम हो। राजदूतको काम भनेको चाहिँ जहिले पनि परमेश्वर र मानिसको बीचमा सम्बन्ध स्थापित गराउने कुराहरू हुन्। यो कुराको लागि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ यो राजदूतको जिम्मेवारी दिनुभएको छ। हामी जे बोल्छौँ है, जे गर्छौँ, सबै कुराद्वारा चाहिँ हामी के गर्छौँ त? परमेश्वरकै महिमा गर्छौँ, परमेश्वरकै हामी चाहिँ प्रशंसा गर्छौँ। आज विशेष गरिकन म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। आजको बेलुका साँझको समयमा परमेश्वरले तपाईँहरूलाई धेरै प्रेम गर्नुहुन्छ। जो जति तपाईँहरू आज यो फेसबुक लाइभमा मसँग जोडिन आउनुभएको छ, विशेष गरिकन परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जो नेपाल देशभित्र हुनुहुन्छ हैन, सिलोआम मण्डलीका कतिपय हाम्रा मण्डली परिवार पनि विभिन्न ठाउँमा छरिएर बस्नुभएको छ। उहाँहरू तपाईँहरू सबैको साथमा, सबैको लागि हामीले प्रार्थना गरिराखेका छौँ। यति मात्र नभएर जो विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विभिन्न ठाउँमा रहेर सेवकाई गरिराख्नु भएको छ, तपाईँहरूलाई परमेश्वरले सहायता गर्नुहुनेछ। परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ। हाम्रो प्रार्थना निरन्तर रूपमा छ। परमेश्वरले तपाईँको जीवनमा चाहिँ नयाँ काम गर्नुहुन्छ। कहिले पनि आफूलाई चाहिँ कमजोर नठान्नुहोस्, कहिले पनि आफूलाई दलित नठान्नुहोस्, कहिले पनि आफूलाई चाहिँ एकदमै तल्लो स्तरमा तपाईँ नठान्नुहोस्। किन भन्दा तपाईँ र म चाहिँ परमेश्वरले विशेष उद्देश्यको लागि चाहिँ हामीलाई बोलाउनु भएका व्यक्तिहरू हौँ, विशेष जिम्मेवारी दिएका व्यक्तिहरू हौँ है, विशेष उद्देश्यको लागि हामीलाई बोलाउनु भएको व्यक्तिहरू हौँ। हामी संसारमा त शरीर, संसार र शरीरमा त हामी छौँ, तर हामीलाई विशेष योजनाका साथ परमेश्वरले हामीलाई के गर्नुभएको छ, संसारमा चाहिँ राख्नुभएको छ। हामीद्वारा चाहिँ परमेश्वरको महिमा मानिसहरूले देख्छन् है, हामीद्वारा चाहिँ स्वर्ग राज्य मानिसहरूले देख्छन्। हाम्रो कारणले गर्दा मानिसहरूले चाहिँ के गर्छन् त, परमेश्वरलाई चिन्छन्, परमेश्वरको वचनलाई हामी बुझ्छन्। मुक्ति के हो, पाप क्षमा के हो, उद्धार के हो, शान्ति के हो, आनन्द के हो, खुसी के हो, यी सबै कुरा जुन कुरा चाहिँ संसारका मानिसहरूले रुपियाँ पैसाले किनेर पनि उनीहरूले किन्न सक्दैनन्, जुन कुरा चाहिँ मानिसको सोचाइ भौतिक कुराले ती कुराहरू प्राप्त गर्न सक्दैनन्। मानिसले गाडी किन्ला है, उसले महँगो घर बनाउला, उसले जग्गा जमिन किन्ला, उसँग रुपियाँ पैसा प्रशस्त मात्रामा ब्याङ्क ब्यालेन्स पनि होला, तर ती भौतिक कुराले चाहिँ मान्छेलाई चाहिँ शान्ति आनन्द दिँदैन। यदि शान्ति आनन्द रुपियाँ पैसाले दिने हो भनेदेखि, संसारिक कुराले दिने हो भनेदेखि आज धनी राष्ट्रका मानिसहरूले आत्महत्या गर्ने थिएनन् होइन। उनीहरू एकदमै नाम पनि थियो, दाम पनि थियो, तर उनीहरूले किन सुसाइड गर्छन्? आज गरिब मानिसले भन्दा अझै धनी मानिसले चाहिँ बढी सुसाइड, अझै एकदमै राम्रो देशका मानिसहरूले भनौँ न, सबै कुरामा सम्पन्न भएका देशका मानिसहरूले बढी आत्महत्या किन गर्छन् त भन्दा उनीहरूको हृदयभित्र चाहिँ त्यो प्रकारको शान्ति नभएको कारणले, त्यो आनन्द उनीहरूले महसुस नगरेको कारणले गर्दा, परमेश्वरको आशिष उनीहरूको जीवनमा नपाएको कारणले गर्दा है, उनीहरूलाई सान्त्वना दिने, ढाडस दिने, उत्साह दिने कुरा चाहिँ उनीहरूले नभेटेको कारणले गर्दा आज मानिसहरू सबै कुरा भएर पनि उनीहरू सन्तुष्टि रहन सक्दैनन् र अन्तिममा उनीहरू आत्महत्या गर्न चाहिँ बाध्य हुन्छन्। त्यसै कारणले गर्दा आज परमेश्वरले तपाईँ र मलाई चाहिँ निराशमा रहेको संसारलाई है, दुःख र पीर, चिन्ता र फिक्री, शोकले रहेको यो संसारमा चाहिँ नुन र ज्योति जस्तै भएर मानिसहरूलाई उत्साह दिनको लागि, मानिसहरूलाई परमेश्वरको वचनबाट प्रेरणा दिनको लागि, हौसला प्रदान गर्नको लागि परमेश्वरले संसारमा तपाईँ र मलाई अगाडिदेखि नै चुन्नु भएको छ। परमेश्वरले संसारमा तपाईँ र मलाई चाहिँ राख्नुभएको छ। त्यसै कारणले गर्दा तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। तपाईँ परमेश्वरको दृष्टिकोणमा एकदमै बहुमूल्य हुनुहुन्छ। तपाईँ परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा अचम्मको काम गर्नुहुन्छ। तपाईँ आफै काम नगर्नुहोस्, तर आफ्नो जीवनलाई चाहिँ परमेश्वरको निम्ति काम गर्न दिनुहोस्। प्रभु, म त माटो मात्रै हुँ, तपाईँ परमेश्वरले म त एउटा माटो मात्रै हुँ, तपाईँले मलाई जस्तो किसिमले बनाउन चाहनुहुन्छ तपाईँको इच्छा अनुसारको मलाई भाँडो बनाउनुहोस्, तपाईँलाई मनपर्ने भाँडो बनाउनुहोस् भनेर परमेश्वरलाई तपाईँ र मैले सुम्पिदिउँ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई के गर्न चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ, तपाईँलाई मलाई निर्माण गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मद्वारा भएर हजारौँ मानिसहरूको बिचमा आशिष पुर्याउन चाहनुहुन्छ। अनि हाम्रो जीवनद्वारा चाहिँ हाम्रो छरछिमेकीदेखि लिएर, हाम्रो मण्डली परिवारदेखि लिएर, हाम्रो देशका मानिस मात्र नभएर विश्वभरिका मानिसहरू आशिषित हुन् भन्नको लागि परमेश्वरले आज तपाईँ मलाई चाहिँ चुन्नु भएको छ। त्यसै कारणले गर्दा हामी जहिले पनि सम्भव मन राखेर, असम्भव मन नराखिकन परमेश्वरमा रहेर म सब थोक गर्न सक्छु भन्ने त्यो उद्देश्य साथ तपाईँ र म अगाडि बढ्यौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ ठुलो काम गर्नुहुन्छ।
आज जति पनि घटनाहरू घट्छन्, जति पनि हाम्रो जीवनमा चाहिँ हामीले नसोचेका कुराहरू कहिलेकाहीँ हुन आउँछ, हामीले कहिलेकाहीँ विचारै गर्दैनौँ, होइन? र पनि परमेश्वरले हाम्रो जीवनमा ठुल्ठुला कामहरू गर्नुहुन्छ। यी सबै कुरा चाहिँ के कारणले हो त भन्दाखेरि यी सब कारण चाहिँ परमेश्वर हाम्रो साथमा भएको कारणले गर्दा परमेश्वरले चाहिँ सब थोक गर्न सक्नुहुन्छ। जति पनि कुरा हुन्छन् यो सब परमेश्वरबाट चाहिँ भएको हो भनेर अघि वचनले भनेको जस्तै परमेश्वरलाई हामी महत्त्व दिन्छौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ आशिष अनि अनुग्रह दिनुहुन्छ। हस् त, जय मसीह, साथै नमस्कार भन्न चाहन्छु।